यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत अनि अभिवादन गर्न चाहन्छु। र आज भने सदाका दिन जस्तै भिडियो होइन तर फरक किसिमको एकदमै दुःखदायी भिडियो हजुरहरूको बिचमा सार्वजनिक गर्ने कोसिस गरिरहेको छु। र आज हामी बझाङ जिल्ला र थलारा गाविसमा हामी आएका छौँ र यहाँ जुन यस्तो परिवारमा हामी आएका छौँ जुन परिवार सबै परिवारहरू अपाङ्ग हुनुहुन्छ, उहाँहरू चाहिँ जिउने आशा उहाँहरूमा केही पनि छैन। त्यस्तो परिवारमा हामी आएका छौँ र त्यो दृश्य देख्दाखेरि हामीलाई एकदमै दुःख पनि लागेको छ। र अब हामी उहाँसँग कुराकानी गर्नेछौँ अनि के छ, कसरी हुनुभयो अर्थात् परिवारको सम्पूर्ण कुराहरू चाहिँ हामी गर्नेछौँ। र यो भिडियो अन्तसम्म हेरेर लाइक, कमेन्ट, सब्सक्राइब र उहाँहरूलाई सक्दो सहयोग गरिदिनका लागि म हृदयदेखि नै आग्रह गर्न चाहन्छु। र अब हामी उहाँतिर जान्छौँ र उहाँहरूसँग हामी कुराहरू गर्नेछौँ। हजुर, यहाँलाई हार्दिक स्वागत छ। नमस्कार हजुर।
नमस्कार।
हामीलाई थाहा थिएन तपाईँहरू यस्तो हुनुहुन्छ भन्ने कुरा। अनि हामी यहाँ आउँदै गर्दा यहाँ अर्कै काममा आएका थियौँ र पनि तपाईँको यस्तो कुराहरू सुनिसकेपछि हामीलाई त्यत्तिकै चुपचाप लागिरहन मन परेन र हजुरसँग चाहिँ यसरी बस्ने इच्छा लाग्यो र आयौँ। अनि परिवारमा चाहिँ सबै फरक क्षमताको हुनुहुन्छ भन्ने कुरा छ। अनि हजुरलाई के भएको हो? हजुरलाई कस्तो छ? हजुर
भने भन्नु
ठिक छ, भनिदिनुहोस् न हजुर।
भन
नि
भन।
ठिक छ, भन्नु न, भन्नु।
के भन्ने मेरो हात गोडा भाँचियो भन्न सक्दिनँ।
खुट्टा शरीर कस्तो छ हजुरको?
रुणा हान हात गोडा।
हो त भन्नु न।
खुट्टाहरू चल्दैन?
भन छोराको छैन भन्,
हजुर, चल्लाइन।
ए, अनि हात त सबै चल्छ?
हात त निगा खान गोडा छैन।
के कारणले भयो होला? पहिला
छोरा पनि टुणो छ भन्,
पहिलेदेखि नै यस्तै हो?
छोरा उस्तै, लोग्ने उस्तै कमजोरी।
भिन्नेसीको लोग्ने छ भन्।
बाबुहरू पनि खै उठाउँ त बाबु, बाबु पनि यस्तो हुनुहुन्छ। खै यतातिर आउँदा बाबु हिँडेर यहाँसम्म। अनि बाबुको अवस्था, आउनुहोस् बाबु, आउनुहोस्, आउनुहोस् न,
कता हिँड्यो हो
कच्चा खट्टेन।
आउनुहोस् बाबु, हिँड्नुहोस् त अलिकति।
होइन।
अनि यस्तो छ बाबुको अवस्था। अनि खुट्टाहरू एकदमै चल्दो रहन्छ बाबुको। ठिक छ बाबु, यहीँ बसौँ। अनि हाम्रो सानो बाबु छ यहाँ, सानो बाबुको पनि पुरै खुट्टाहरू चल्दैन, यसरी बस्नुहुन्छ। दर्शक पनि यहाँहरू हेर्न सक्नुहुन्छ, उहाँ खुट्टा पनि एकदमै गाह्रो छ, यसरी खुट्टा चाहिँ बसालेर मात्रै उहाँ हिँड्नुहुन्छ। अनि यस्तो छ उहाँको अवस्था। अनि उहाँ पनि एकदमै सोझो हुनुहुन्छ, न सिप छ उहाँसँग, न कुनै जिउने कुनै आधार छ। सबै परिवारहरू चाहिँ मागेर जीविका पार्जन गरिरहेको अवस्था हामीले सुनेका छौँ। र उहाँ पनि हजुरबा हुनुहुन्छ, उहाँहरूको बाबा हुनुहुन्छ। र उहाँभन्दा बरु उहाँ चाहिँ जोसिलो जागरिलो जस्तो देखिनुहुन्छ हेर्दाखेरि चाहिँ। परिवार एकदमै दुःखदायी र एकदमै दुःखको अवस्थामा भएको कुराहरू हामीले पाएका छौँ। र हजुरको वास्तविक घर चाहिँ कहाँ हो?
घर चौडाम।
हजुर, उहाँहरूको वास्तविक घर चाहिँ दर्शकवृन्द चौडान भन्ने केदारसिंह गाउँपालिका हो।
चौडाम। गाडी हजुर।
केदारसिंह गाउँपालिका वार्ड नम्बर
2 है।
दुई हो।
2।
1 रहेछ उहाँको चाहिँ केदारसिंह गाउँपालिका। र हजुरको शुभ नाम भनिदियो भने हुन्थ्यो। हजुरको शुभ नाम?
मेरो नाउँ भूमि हो।
उहाँको चाहिँ नाम भूमि नेपाली। नागरिकता छ हजुरसँग?
हजुर छ।
देखाउनु भयो हुन्थ्यो है। अनि हामीलाई दर्शकवृन्द हामीलाई एकदमै दुःख लागिरहेको छ। अनि बझाङ जिल्लामा एउटा यस्तो परिवार हुनुहुन्छ जो कि परिवारको सबै सदस्य चाहिँ फरक क्षमता भएको व्यक्ति हुनुहुन्छ।
चिग्ने हब्रे कोपामे चिग्लामे उही खै डोलाइन।
कसैको खुट्टा चल्दैन, अनि कोही चाहिँ खुट्टाले चाहिँ घिर्सेर हिँडिरहेको छ बाबु। अनि त्यसरी उहाँ पनि खुट्टा चलिरहेको छैन। अनि हरेक काम गर्दाखेरि उहाँको अगाडि पुर्याउनु पर्ने।
ए हिटो भने खच्चा खट्यो न।
आउँ त बाबु, हामीलाई बाबुलाई चाहिँ हेर्नेछौँ।
हिँड्यो नि त
हिटाउँदो।
दर्शकवृन्द हेर्न सक्नुहुन्छ बाबुको यस्तो अवस्था छ र यसरी हिँड्नुहुन्छ। जे जे गर्न सकिन्छ गर्नका लागि हामी आग्रह गर्न चाहन्छौँ। र यो दृश्यलाई, यो घरलाई, यो वातावरणलाई पनि हामी देखाउन चाहन्छौँ। मैले छिमेकी व्यक्तिलाई चाहिँ यहाँ निम्त्याएको छु। हजुरको शुभ नाम?
मेरो शुभ नाम मुरली कृष्ण जोशी, थलारा गाउँपालिका वडा नम्बर 1, यही मुजुवामा बस्छु म। अहिले यिनी पनि थलारा गाउँपालिकामा 3-4 वर्ष भयो बस्ने। केदारसिंह गाउँपालिका चौडामा थिए। हामीले जाने अनुसार 3-4 वर्ष भयो र यो घरमा बसिरहेका छन्। र यहाँ चाहिँ पानी नजिक खोलाबाट ल्याउन सजिलो र जङ्गल पनि नजिक र दिसामिसा गर्न पनि सजिलो भनेर तिनीहरू बसेको हामीलाई बुझिन आएको छ। र उनी अहिलेसम्म यसरी मागेर केही भएको चिज खाएर कहिले भोग हेरेर हामीले देखिरहेका छौँ।
साह्रै नै दुःखद खबर छ। अनि उहाँहरू केदारसिंहबाट यहाँ आउनुको खास कारण चाहिँ के होला सर?
त्यहाँ चाहिँ बस्न पनि अलि अप्ठ्यारो र पानी पनि अलिक टाढा र दिसा पेसा गर्न पनि अलि अप्ठ्यारो भयो हुनाले यता आएर अलि सजिलो हुन्छ। तिनको माइती घर पनि यतैतिर भएको र बस्न बोल्ने मान्छे पनि आफूसँग बाटो यही बाटो भएको हुनाले यहीँ बसेको हुन सक्ने।
अनि यो अहिले जुन घर बस्दै हुनुहुन्छ उहाँ, अनि यो घर चाहिँ कसको हो सर?
यो थलारा गाउँपालिका वडा नम्बर 1 पिपलकोट बस्ने महाराम जोशीको हो। उनलाई बस्न नै दिएको छ, त्यस्तो भाडा साडा केही दिएको छैन।
दर्शकवृन्द, एकदमै मनकारी व्यक्ति, के भन्नुभयो नाम?
मुरली कृष्ण जोशी।
मुरली कृष्ण जोशी। यो घर चाहिँ
यो महाराम जोशी,
एकदमै मनकारी व्यक्ति महाराम जोशीज्यूले दया गरिकन बस्नलाई, शरण लिनलाई यो घर दिनुभएको रहेछ। मुरली सरलाई,
महाराम जोशी।
महाराम जोशी सरलाई एकदमै धन्यवाद दिन्छु, एकदमै धेरै धेरै धन्यवाद महाराम सर। हजुरले एकदमै पुण्यको काम गर्नुभएको छ, हजुरले एकदमै मनकारी मान्छे हुनुहुँदो रहेछ, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो घर हजुरले सानो भए पनि कसैलाई चाहिँ एउटा बस्ने शरण स्थानको रूपमा चाहिँ हजुरले दिनुभएको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यस्तै सहाराविहीनको आशा र सहाराविहीनलाई केही सानो भए पनि हजुर यो परिवारको लागि एकदमै ठुलो सहयोग हजुरले गर्नुभएको छ र यस्तै मनकारी व्यक्तिहरूको आशा र यस्तै मनकारी व्यक्तिहरूको आवश्यकता यो परिवारलाई रहेको छ। र यदि उहाँले चाहिँ यो घर छोड्नुभयो भने चाहिँ उहाँहरू के गर्नुहुन्छ होला?
उनीहरू यस्तै अर्को घर खोज्छन् होला, कुनै सहारा दिने घरहरू, त्यस्तै घरमा बस्छन्। आफै लगाएर त बस्न सक्ने अवस्था छैनन्, यस्तै अर्को घर अर्कोको घर मागेर बस्छन् होला।
अनि हामीले भर्खरै हेऱ्यौँ, उहाँको अवस्था पनि त्यस्तो छ, उहाँ पनि राम्रोसँग हिँड्न सक्नुहुन्न। उहाँको जेठो छोरा पनि दुवै खुट्टाहरू चाहिँ बेरिएर हिँड्छ, राम्रोसँग हिँड्न सक्नुहुन्न बाबुले। अनि सानो बाबु पनि खुट्टाले चाहिँ एकदमै तल टिकेर चाहिँ एकदमै खुट्टाले घुँडाहरूले चाहिँ हिँड्नुहुन्छ। अनि उहाँ आफै पनि यस्तो अवस्थाको हुनुहुन्छ। र परिचय पत्रको लागि डकुमेन्टहरू प्रोसेस भइसक्दा पनि किन चाहिँ उहाँहरूले चाहिँ त्यो राहत पाउनु भएन होला? तपाईँलाई छिमेकी भएको कारण अनि के के कुराहरूले चाहिँ गाह्रो पर्यो होला उहाँहरूलाई?
उहाँलाई त्यो निकायसम्म पुग्ने सहारा दिने मान्छे छैन र उहाँहरूले परिचय पत्र प्राप्त गरिसकेको छैनन्। हामीले हेर्दा चाहिँ जन्म दर्ता र वडाको सिफारिस तयार भएको छ, तर जो निकाय परिचय पत्र दिने निकाय हो त्यो निकायसम्म पुग्ने बाटो उनीहरूलाई थाहा छैन।
हामीले हेऱ्यौँ भर्खरै, हामीले दर्शक महानुभावहरूलाई डकुमेन्ट पनि देखायौँ, उहाँसँग चाहिँ जन्मदर्ताको प्रमाणपत्र पनि छ। जिल्ला स्वास्थ्य कार्यालय बझाङबाट चाहिँ दुवै खुट्टा नचल्ने व्यक्ति भनेर चाहिँ सिफारिसका लागि अनुरोध गरेको लेटर पनि हामीले देखायौँ। अनि त्यसै गरी जुन स्थानीय गाउँपालिका हो, अनि सम्बन्धित स्थानीय गाउँपालिकाले पनि सिफारिस गरेको कुरा हामीले भेटायौँ। र यतिसम्म हुँदाहुँदै पनि किन स्थानीय सरकार मन्द भइरहेको छ, या यो वास्ता कम भएको हो, या सरकारले चाहिँ गर्ने पर्ने कामहरूभन्दा बाहिर गएको हो, या आफ्नो छिमेकीलाई यसरी ठगेको हो, वास्तविक कुरा के हो हामीले चाहिँ थाहा पाउन सकेका छैनौँ। र अब चाहिँ हामीले नजिकैको भाइ उहाँको छिमेकी जुन उहाँलाई पनि भनेका छौँ कि अब तपाईँले कार्यालयमा जानुहोस् र कार्यालयमा जानका लागि तपाईँलाई के सहायता गर्न सक्छौँ, हामीले गर्ने सहयोग हामी पनि गर्छौँ भनेर हामीले उहाँहरूलाई भनेका छौँ। र अबको अर्को पटक जुन समय हामी यहाँ आउनेछौँ, यो समयमा स्थानीय सरकारले उहाँहरूको परिवारलाई उद्धार गरेको देख्न पाऊँ भनी एकदमै आग्रहपूर्वक हामी बिन्ती गर्न चाहन्छौँ। र उहाँहरू चाहिँ रोगीहरू, रोगहरू, बिमारीहरू त्यस्तो केही अप्ठ्यारो पर्दा चाहिँ के गर्नुहुन्छ सर?
हामीहरू त्यस्तो माग्न आयो भने कहीँनिर नुन माग्न आउँछन्, त्यस्तो अब बिडी सलाह माग्न आउँछन्, त्यस्तो आयो भने सहयोग गर्छौँ। अरू अब त्यस्तो धेरै कुराहरू हामी पनि अब त्यो माग्दा पनि माग्दैनन्, अब त्यो दिन पनि सक्ने अवस्था छैन। दैनिक ज्याला उ गर्ने मान्छेलाई अब अप्ठ्यारो पऱ्यो भने भोकै रह्यो, त्यस्तो अब अप्ठ्यारो पऱ्यो भने हामीले पनि सहयोग गर्छौँ। साउजीहरू नै अब चिया खुवाइदिन्छौँ, सबैजनाहरू चिया खुवाइदिन्छन् कहिलेकाहीँ, कहिले अब त्यस्तो सानो चिज चाहियो भने नै दिन्छौँ। अब ठुलो चिजहरू उनीहरू माग्दैनन्, अब धानहरू गहुँहरू माग्न गयो भने हामीले नै दिन्छौँ, त्यस्तै छ।
धन्यवाद सर, हजुरलाई एकदमै धन्यवाद। तपाईँले चाहिँ सहयोग गरिराख्नु भएको छ। भजनहरू गाउने ओठहरूभन्दा पनि सहयोग गर्ने हातहरू धर्मी हातहरू हुन्छन्।
त्यसैले गर्दाखेरि हजुरलाई धेरै धेरै धन्यवाद। यहाँको छिमेकीलाई पनि धन्यवाद जसले सहयोग गरिराख्नु भएको छ, मुट्ठी खोलेर दिइरहनु भएको छ र हरेक कुराहरूमा उत्साह दिइराख्नु भएको छ। रोग बिमार हुँदा विभिन्न उत्साहहरू सहयोगहरू गरिराख्नु भएको छ। यहाँहरू सबैलाई धन्यवाद। र आजलाई यो भिडियो हामी यति नै गर्नेछौँ र अर्को पटक आउन्जेलसम्म यहाँको स्थानीय सरकारले चाहिँ केही राहत दिन सकेको होस् र हामीले चाहिँ यो अवस्थामा देख्न नसकौँ भनेर चाहिँ आशा हो। र विभिन्न सङ्घ संस्थाहरू छन्, राष्ट्रिय हलिया मुक्ति समूह लगायतका दलित र निम्न वर्गहरूको पुनरुत्थान गर्ने कार्यक्रमहरू छन् र उहाँहरूबाट कसरी किन उहाँहरू पछाडि परे भन्ने कुरा चाहिँ हाम्रो भनाइ हो र सोचाइ हो। किन चाहिँ उहाँहरू चाहिँ राज्यको सेवा सुविधाहरूबाट पछाडि परे अनि यो समग्र कुराहरूको विषयमा चाहिँ हामी सक्दो सहयोग चाहिँ उहाँहरूलाई हामी पनि गर्नेछौँ। र स्थानीय सरकार सबैभन्दा पहिले तपाईँको दायित्व हो, तपाईँको जिम्मेवारी हो, आफ्नो परिवारलाई, आफ्नो जिल्लाको व्यक्तिलाई, आफ्नो समुदायको व्यक्तिलाई राज्यबाट पाउनुपर्ने, राज्यको पहुँचमा ल्याउनुपर्ने दायित्व तपाईँको हो र गर्नका लागि हामी आग्रह गर्न चाहन्छौँ। हस्, नमस्कार।